म डाक्टर सुवास फुँयाल हो। मैले चाहिँ हाल न्युरो ईन्टरभेन्सन जुन पद्धति हुन्छ, न्युरो इन्टरभेन्सनमा चाहिँ All India Institute of Medical Science इन्डियाबाट चाहिँ 3 वर्षको ट्रेनिङ गरेर नेपालमा म आएको 4 महिना जति भयो। हाल चाहिँ म ग्राण्डी इन्टरनेसनल अस्पतालमा as a full time doctor काम गर्छु। न्युरो ईन्टरभेन्सन भनेको चाहिँ कस्तो उपचार हो भने दिमागमा चाहिँ रगत लिएर जाने नसा हुन्छ। दिमागमा रगत लिएर जाने नसाको चाहिँ कुनै पनि नसा रिलेटेड डिजिजहरू जस्तै नसा बन्द हुनु, त्यसलाई हामी मस्तिष्कघात भन्छौँ, स्ट्रोक भन्छौँ होइन। नसा चाहिँ च्यातिएर चाहिँ फुलेर त्यो फुट्नु, त्यसलाई हामी एन्युरिजम भन्छौँ होइन। फुटेर दिमागमा ब्लिडिङ हुने, त्यस पछाडि दिमागको नसाहरू चाहिँ गुच्छाहरू जस्तो बनेर बन्नु, त्यसलाई चाहिँ हामी एभिएम भन्छौँ होइन। त्यस्तै गरिकन दिमागको कुनै पनि हाइली भास्कुलर ट्युमरहरू भयो होइन, दिमाग या त घाँटीको कुनै पनि नसासँग रिलेटेड क्यारोटिड बडी ट्युमर, कुनै पनि हाइली भास्कुलर ट्युमर, त्यस्तै गरी मेरुदण्डमा हुने नसासँग रिलेटेड कुनै पनि मालफर्मेसनहरू होइन, गुच्छा बन्नु या त नसा चाहिँ लिएर जाने नसा र लिएर आउने नसा चाहिँ जोडिनु होइन, त्यसलाई हामी फिस्टुला भन्छौँ। कुनै पनि नसासँग रिलेटेड दिमागलाई सप्लाई गर्नु, दिमाग र मेरुदण्डलाई सप्लाई गर्नुपर्ने नसासँग रिलेटेड चाहिँ प्रब्लमलाई चाहिँ यो पद्धतिबाट यसको उपचार गर्न सकिन्छ। कतिपय मान्छेहरूलाई थाहा छैन, त्यही भएर म कस्तो उदाहरण दिन चाहन्छु भने जस्तै अब तपाईँको पहिला पहिला के हुन्थ्यो भने मुटुको नसासँग रिलेटेड मुटुको नसामा कुनै प्रब्लम भयो भने मुटु खोलेर चाहिँ त्यसको उपचार गरिन्थ्यो भने अहिले मेडिकल साइन्सले चाहिँ अब यस्तो बिस्तारै बिस्तारै गर्दै चाहिँ मुटुको नसासँग रिलेटेड प्रब्लम हुँदाखेरि इन्टरभेन्सनबाट भनेको हात या नसाको खुट्टाबाट गएर चाहिँ त्यसको उपचार गरिन्छ। त्यस्तै गरी अहिले कस्तो छ भने मैले चाहिँ के गर्छु भने दिमागको नसासँग रिलेटेड कुनै पनि समस्या छ भने दिमाग नखोलिकन चाहिँ हातको या खुट्टाको नसाबाट चाहिँ एउटा हाम्रो तार जस्तो लिएर गएर चाहिँ त्यसले चाहिँ तपाईँको दिमागको नसाको चाहिँ जुन दिमागको नसा बन्द भएको छ भने त्यो दिमागको नसालाई खोल्ने, दिमागको नसा चाहिँ च्यातिएको छ भने त्यसलाई चाहिँ रिपेयर गर्ने हो। यस्तो चाहिँ हात र खुट्टाको नसाबाट गएर चाहिँ हामी यसलाई मिनिमल इन्भेजिभ प्रोसिजर होइन, एउटा क्याथल्याबमा चाहिँ एक्सरेको मद्दतले गर्दा चाहिँ हात या खुट्टाको नसाबाट गएर चाहिँ टाउको नखोलिकन यसको उपचार गर्न सकिन्छ। मस्तिष्कघात भनेको चाहिँ कस्तो हो भने मस्तिष्क जुन दिमागलाई सप्लाई गर्ने जुन नसा हुन्छ त्यो नसा चाहिँ यो ठुलो नसा या त सानो नसा कुनै पनि नसा चाहिँ बन्द भएर जुन आउने एक्कासी आउने सिम्टम्सहरू होइन, क्लिनिकल फिचर्सहरू, त्यसलाई चाहिँ हामी मस्तिष्कघात भन्छौँ होइन। अब मस्तिष्कघात भएको छ कि छैन भनेर कसरी थाहा पाउने भन्दाखेरि हाम्रो एउटा सिम्टम्स छ, एउटा फर्मुला छ होइन, त्यो चाहिँ बी फास्ट भनेर भन्छौँ। बी फास्टमा बीको मतलब चाहिँ ब्यालेन्स हो, भनेको हिँड्दाखेरि उभिँदाखेरि ब्यालेन्स बिग्रेर चाहिँ उभिन नसक्ने, त्यो पनि एउटा मस्तिष्कघात भएको हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ त्यसलाई होइन। अनि ई भनेको आई, आँखाले एउटा आँखा या त दुइटै आँखाले धमिलो देख्ने, आँखा देख्न गाह्रो हुने होइन, त्यो पनि एउटा सिम्टम्स हो। एफ भनेको फेसियल डिभिएसन, हाँस्दाखेरि एकातिर मुख चाहिँ बाङ्गो हुने, त्यो पनि मस्तिष्कघातको एउटा सिम्टम्स हो। एबाट आर्म विकनेस, आर्म विकनेस भनेको हातको या त खुट्टाको चाहिँ खुट्टाहरू चाहिँ आर्म मतलब हात या त खुट्टा चाहिँ कमजोर हुनु। हामीले जस्तै हात उठाउनु भन्छौँ बिरामीलाई, हात उठाउनु भन्दाखेरि यसरी हात उठाउँदाखेरि बिरामीको एउटा हात चाहिँ क्रमशः रूपमा यसरी उठ्दैन, तल खस्किने। त्यस्तै गरी खुट्टा उठाउनु भन्दा खुट्टा यसरी ब्यालेन्समा विकनेस हुने, बिस्तारै बिस्तारै तल झर्ने होइन, त्यो चाहिँ एबाट आर्म विकनेस भयो। एसबाट स्पिच, बोल्नलाई लरबराउने या त बोली नआउने होइन, त्यस्तो भयो भने पनि मस्तिष्कघातको एउटा सिम्टम्स हो। अनि टी भनेको चाहिँ टाइम हो। एकदमै एकदमै इम्पोर्टेन्ट कुरा, एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले सिम्टम्स भन्दा पनि टी भनेको टाइमको कुरा गर्छौँ होइन। मस्तिष्कघात भएपछि कुनै पनि नसा बन्द भयो भने नसा बन्द हुने बित्तिकै दिमागको पुरै हिस्सा मर्दैन होइन। हरेक मिनटमा 20 मिलियन्स न्युरोन्सहरू, दिमागको 20 मिलियन्स कोशिकाहरू चाहिँ मर्दै जान्छ। अब बिलियन्समा हुन्छ दिमागको कोशिकाहरू होइन। त्यही भएर टाइम भनेको कति इम्पोर्टेन्ट हुन्छ भने बिरामीलाई यस्तो कुनै पनि सिम्टम्स आउने बित्तिकै समयमै अस्पताल ल्याउन सकियो होइन, टाइममै अस्पताल ल्याउन सक्यो भने चाहिँ दिमागको सबै हिस्सा मर्नुभन्दा अगाडि चाहिँ हामीले त्यो दिमाग बन्द भएको दिमागलाई नसालाई खोल्न सक्यो भने चाहिँ बिरामी चाहिँ जिन्दगीभर हुने प्यारालाइसिस होइन, हात खुट्टा जिन्दगीभर नचलेर बेड रिडन भएर बस्नुपर्ने या त अब मृत्यु हुन सक्ने यस्तो कन्डिसनबाट चाहिँ हामी बचाउन सक्छौँ।
त्यो चाहिँ मस्तिष्कघातको चाहिँ उपचार चाहिँ अहिले नेपालमा सम्भव छ हैन। 4.5 घण्टाभन्दा अगाडि आएको छ भने त्यो एउटा गाइडलाइन्स अहिले अमेरिकन गाइडलाइन्सले कुनै पनि नसा बन्द भएको छ र 4.5 घण्टाभित्र बिरामी आउनुहुन्छ भने त्यो नसा बन्द भएको नसा जे कुराले गर्दा बन्द भएको त्यसलाई पगाल्ने एउटा औषधि दिइन्छ हैन। त्यस्तै गरी उहाँ चाहिँ 4.5 घन्टाभित्र आउनु भएन र अहिलेको नयाँ गाइडलाइन्सले 12 घन्टा या त 24 घन्टाभित्र पनि अस्पताल आउनुभयो जहाँ चाहिँ इन्टरभेन्सन पद्धति जुन अस्पतालमा इन्टरभेन्सन पद्धति हुन्छ त्यसमा आउनु भने हामी के गर्छौँ भने एउटा सिटी स्क्यान गरेर बिरामीलाई चाहिँ एउटा एक्सरे जस्तो एउटा रुममा लिएर गएर हात या त खुट्टाको नसाबाट चाहिँ हामी टाउको जुन बन्द भएको नसा हुन्छ त्यहाँनिरसम्म पुग्छौँ। त्यहाँ पुगेर त्यो बन्द भएको जुन नसा छ त्यसलाई चाहिँ हामी चाहिँ एउटा झल्ली जस्तो हुन्छ त्यसले चाहिँ टाउको त्यो बन्द भएको कुरालाई चाहिँ त्यसलाई हामी निकाल्छौँ। त्यसलाई हामी इन्टरभेन्सन पद्धतिबाट निकाल्न सकिन्छ हैन। त्यो चाहिँ अहिले मैले चाहिँ अब ग्राण्डी अस्पतालमा म अहिले हालसाल कार्यरत छु र मैले यस्तो बिरामीहरू मकामा टाइममै आउनुभएको बिरामीहरू लगभग अहिलेसम्म चाहिँ म 4 महिना जति भयो हस्पिटलमा काम गर्न थालेको। मैले 5जना जति बिरामीको चाहिँ यो पद्धतिबाट उपचार गरेको छु र 5जना बिरामी चाहिँ उहाँहरूको जुन आउँदाखेरिको कन्डिसन बोल्न नसक्ने, हात खुट्टै नचल्ने कन्डिसन चाहिँ जाँदाखेरि उहाँहरू नर्मल, ब्याक टु नर्मल, हात खुट्टा चल्ने, बोल्न सक्ने भएर जानुभएको छ।